नमस्ते, स्वागत छ साथीहरूलाई हाम्रो आजको यो युट्युब सेसनको डे 4 मा। डे 3 सम्म आइपुग्दा हामीले डे 1 मा च्यानल क्रिएसन गऱ्यौँ हैन। डे 2 मा गएर त्यसलाई आवश्यक पर्ने लोगोहरू, त्यसलाई आवश्यक पर्ने ब्यानरहरू क्रिएसन गऱ्यौँ। डे 3 मा आएर गर्नुपर्ने च्यानलका बेसिक सेटिङहरू हामीले गऱ्यौँ र हाम्रो सेटिङ मिलाउनु पर्ने अझै कुराहरू छन्। र आजको भिडियोमा हामी च्यानलमा चाहिँ पहिलो भिडियो कसरी अपलोड गर्ने त्यो कुरा सिक्दैछौँ। म तपाईँलाई डाइरेक्ट मोबाइलको स्क्रिन सेयर गरेर देखाउँछु। यहाँ स्क्रिनमा हेर्नुहोला, हामीले योभन्दा अघिल्लो भिडियोमा गुगल क्रोममा गएर वाइटी स्टुडियो लगइन गरेर हामीले सेटिङ्सहरू मिलाएका थियौँ। सो अब म चाहिँ एप्लिकेसन मार्फत, मसँग यहाँ एउटा वाइटी एप्लिकेसन भन्ने एप्लिकेसन छ। सो यो एप्लिकेसनलाई ओपन गर्छु र सम्पूर्ण कुराहरू यही एप्लिकेसनको माध्यमबाट तपाईँलाई अपलोड गरेर त्यसमा आवश्यक पर्ने टाइटल, डिस्क्रिप्सन, ट्यागका कुराहरू र आवश्यक पर्ने फर्दर इन्फर्मेसनको भिडियोहरू अथवा जानकारीहरू तपाईँलाई दिन चाहन्छु। धन्यवाद छ। सबैभन्दा पहिला त च्यानल खोलेको एक दिनमै 11 जना सब्सक्राइबरले मलाई सपोर्ट गर्नुभएको छ। जति पनि जना यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ र गर्नुभएको छैन भने कृपया गरिदिनु होला। 11 जनाले मलाई सपोर्ट गरिसक्नु भएको रहेछ। Thank you so much सम्पूर्णमा भन्छु। र अब पहिलो भिडियो हाल्नको लागि हेर्नु त, भिडियो नहाल्दाखेरि नै 11 सब्सक्राइबर पाएँ, म एकदम खुसी छु है, थ्याङ्कफुल छु। सो अब पहिलो भिडियो हाल्नको लागि हामी माथि यहाँनिरबाट प्लसको आइकन देख्न सक्छौँ। हामी च्यानलमा क्रिएट गरेर गइसकेपछि माथि प्लसको आइकनमा हामीले क्लिक गऱ्यौँ भने अब तपाईँसँग भएका भिडियोहरू तपाईँले लगाउनु पर्ने हुन्छ। मैले एउटा जस्ट इन्फर्मेसनको लागि एउटा सानो भिडियो क्लिप तयार पारेको छु। सो म यो एउटा मसँग भिडियो छ, मैले त्यो भिडियोलाई, जुन भिडियो तपाईँ अपलोड गर्न चाहनुहुन्छ तपाईँले त्यो भिडियोलाई चुज गर्ने। त्यो भिडियोलाई चुज गरिसकेपछि अब यता साइडमा तपाईँले हेर्नुहोस् त, एउटा पेन्सिलको अप्सन छ। यो थम्बनेल भन्छ कि थम्बनेल भनेको के हो भने जस्तै तपाईँले बुझ्नुपर्छ, नर्मल्ली बुझ्नु पनि हुन्छ। म नर्मली यहाँ युट्युबमा गएँ भने थम्बनेल भनेको के हो त, जस्तै हेर्नुहोस् त, यो एउटा फर्स्टको जुन कभर आयो नि, हेर्नुहोस् त, मैले युट्युब यो गर्दै गर्दा जस्तै के आयो त, यहाँनिरबाट जुन यो पोस्टर हाम्रो फर्स्टमा देखिरहेको छ, यो भित्र भिडियो जस्तो भए तापनि पोस्टरमा हामीले देख्छौँ नि डाइरेक्ट, यो भनेको थम्बनेल हो। हो, तपाईँले पनि आफ्नो भिडियोमा थम्बनेल बनाउनु पर्छ। जस्तै आजको लागि मसँग यस्तो खालको थम्बनेल रेडी छ, मैले बनाएको छु। कसरी बनाएँ सम्पूर्ण कुराहरू तपाईँलाई next video wise video process step by step म सिकाउँदै जान्छु। जस्तै यस्तो खालको थम्बनेल चाहिँ अब मेरो स्क्रिनमा देखिन्छ, आज हेर्दै जानु होला। म यो थम्बनेल अपलोड गर्छु। यो थम्बनेल हामीले बाह्य स्रोतबाट, अरू अरू डिभाइस अथवा अरू अरू एप्लिकेसन, अरू अरू वेबबाट हामीले बनाउनु पर्ने हुन्छ। सो पेन्सिलमा क्लिक गरेर यहीँ पनि हामीले बनाउन सक्छौँ। सो मैले थम्बनेललाई चुज गर्छु र माथि डन लेखेको अप्सनमा क्लिक गरिदिएँ भने मेरो त्यो थम्बनेल चुज भयो। मेरो फर्स्टमा चाहिँ त्यो खालको थम्बनेल फर्स्ट युट्युबको स्क्रिनमा त्यो थम्बनेल जाने भयो। अब टाइटल लेख्नुपर्छ। नर्मल्ली हामीले टाइटलको लागि 100 वर्ड र डिस्क्रिप्सनको लागि 5000 वर्ड लेख्ने अप्सन पाउँछौँ। म केही लेख्दिनँ, जस्तै ल फर्स्ट इन्फर्मेसन भिडियो भनेर जस्ट मैले इन्फर्मेसन भिडियो यो राखिदिन्छु। त्यसपछि एउटा यो लाइन राखेर च्यानलको नाम हाम्रो the creation भनेर एउटा च्यानलको नाम राखिदिन्छु मैले। अहिले यति राखिदिन्छु र यो टाइटललाई कपी गरेर यसरी सिलेक्ट गरेर मैले कपी गर्छु र यहाँ डिस्क्रिप्सन भन्नेमा पनि आएर पेस्ट गरिदिन्छु। डिस्क्रिप्सनमा पनि पेस्ट गरिदिन्छु र अहिले मैले यति लेख्छु, केही पनि लेख्दिनँ। टाइटलमा जस्ट यति लेखेँ, डिस्क्रिप्सनमा पनि जस्ट यति लेखेँ। टाइटल कसरी चुज गर्ने, डिस्क्रिप्सनहरू कसरी लेख्ने, डिस्क्रिप्सनमा के के कुराहरू लेख्नुपर्छ तपाईँलाई म नेक्स्ट भिडियोहरूमा, यो त ट्युटोरियल हो नि त, यो त एउटा गाइडलाइन हो, एउटा कोर्स हो, यो त निकै घन्टौँको कोर्स हुन्छ। सो प्रोसेस वाइज प्रोसेस तपाईँलाई सिकाउँदै जान्छु। यसलाई अनलिस्टेड राखिदिएँ मैले, जुन यहाँ भिजिबिलिटी छ यसलाई अनलिस्टेड राखिदिनु होला। त्यसपछि यहाँ अडियन्समा गएर नो किड्स चुज गर्नु होला। प्लेलिस्टमा गएर तपाईँले प्लेलिस्ट बनाउन सक्नुहुन्छ। अहिले मैले यसलाई यत्तिकै छोडिदिएँ। त्यसपछि तल कमेन्ट सेक्सनलाई हामीले अन गर्नुपर्ने हुन्छ। कमेन्ट सेक्सनलाई अफ छ भने हामीले अफ गर्छौँ। नर्मल्ली केही गर्नु पर्दैन। यति गरिसकेपछि यहाँ तपाईँले ध्यान दिनुपर्ने कुरा, यहाँ एउटा भिजिबिलिटी छ, यसमा गएर चाहिँ तपाईँले डाइरेक्ट पब्लिक गर्नुहुन्न, सुरुमा अनलिस्टेड राखेर हामीले भिडियोलाई अपलोड गर्नुपर्ने हुन्छ। भिडियोलाई अपलोड गरिसकेपछि यसले केही समय लिन्छ। अनलिस्टेड राखेपछि के हुन्छ भने हाम्रो भिडियो डाइरेक्ट पब्लिकमा जाँदैन, हाम्रो भिडियो आइडीमा अपलोड हुन्छ र त्यसमा कुनै पनि किसिमका समस्याहरू छ भने हाम्रो युट्युबको अल्गोरिदमले तपाईँको भिडियोमा कपिराइट छ अथवा केही पनि इस्यु छ भने त्यही बेला भनिदिन्छ, त्यही भएर हामीलाई ठ्याक्क थाहा हुन्छ। जस्तै यहाँनिरबाट चेकिङ हुँदैछ, केही समय लाग्छ। मसँग 1 मिनट 15 सेकेन्डको भिडियो रहेछ, हेर्नुहोस् त। अब यो भिडियो हामी अहिले पब्लिक गरेर हेर्नेछौँ। यसरी क्लिक गरेर फर्स्ट भिडियो, तपाईँ पनि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला र म सँगसँगै युट्युबको चाहिँ अब एउटा भनौँ न एउटा यात्रा युट्युब जर्नी सुरु गर्नुभएको छ भने पनि तपाईँलाई स्वागत छ। तपाईँले मसँग कन्ट्याक्ट गर्नुहोला, कमेन्ट गर्नुभयो भने त्यही अनुसारको रेस्पोन्स म तपाईँलाई गरि नै हाल्नेछु। जस्तै हेर्नुहोस् त, भिडियो केही समय पश्चात अपलोड भइहाल्यो। अब अपलोड भइसकेपछि जस्तै मैले जस्ट यो भिडियोमा क्लिक गरेँ भने अब यहाँनिरबाट के भन्यो यसले भने भिजिबिलिटी अनलिस्टेड र रेस्ट्रिक्सन हामीले मेन हेर्नुपर्ने NONE none देख्नुभयो नि हो, यो नन देख्नुभयो भने तपाईँको भिडियो ओके छ, कुनै पनि किसिमका भिडियोमा तपाईँको समस्या छैन। सो तपाईँले अब यसलाई माथि यो पेन्सिल लेखेको अप्सनमा क्लिक गरेर अब के गर्न सक्नुहुन्छ, फेरि यो अनलिस्टेडमा आएर पब्लिक गर्न सक्नुहुन्छ। पब्लिक गरेर माथि सेभ गरिदिनु होला। मैले यसलाई पब्लिक गरिदिएँ, के भयो ल फाइनल्ली मेरो पब्लिक पनि भयो, भिडियो फर्स्ट भिडियो पब्लिक भइसक्यो, तपाईँले देख्न सक्नुहुन्छ है। फर्स्ट भिडियो यहाँनिरबाट पब्लिक भइसक्यो हो। अब जस्तै यहाँनिरबाट के आयो त, नोटिफिकेसन आइसक्यो मलाई। म जस्ट यो भिडियो तपाईँहरूकै सामु वाच गरेर हेर्छु।
नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस नयाँ युट्युब च्यानल the क्रिएसनमा। यो केवल एउटा युट्युब च्यानल मात्रै नभएर यो एउटा नयाँ कुराको सिर्जना गर्ने माध्यम हो, जहाँ नयाँ सोच, नयाँ आइडिया।
देख्न सक्नुहुन्छ भिडियो पब्लिक भइसक्यो फर्स्ट भिडियो। अब यो प्रोफाइलमा गएर हेऱ्यो भने अब मेरो यहाँनिरबाट फर्स्ट भिडियो यसरी अपलोड पनि भएको छ। यहाँनिरबाट डिस्क्रिप्सनहरू हामीले हेरेर एउटा च्यानल सम्पूर्ण सेटअपहरू गरेर आज हामीले पहिलो भिडियो पनि अपलोड गऱ्यौँ। अब यसमा बनाएको थम्बनेल, टाइटलहरू कसरी चुज गर्ने, डिस्क्रिप्सनहरू हामीले कसरी म्यानेज गर्ने, यसमा अझै तपाईँलाई मैले कम्प्युटर स्क्रिनबाटै तपाईँलाई पछि पछिका दिनहरूमा ट्यागहरू कसरी क्रिएट गर्ने अथवा प्लेलिस्टहरू कसरी बनाउने सबै कुरा सिकाउँछु। जस्ट आजको लागि फर्स्ट भिडियो अपलोड गर्ने इजी तरिका लिएर आएँ। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला र the creation channel पनि अब तपाईँले युट्युबमा सर्च गर्नुभयो भने भेट्नुहुन्छ, नभए डिस्क्रिप्सनमा यसको लिङ्क छ, त्यहाँ गएर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस् त, नमस्ते।